जनकपुरको जानकी मन्दिरमा हर्क साम्पाङलाई किन प्रवेश गर्न रोकियो? पर्दा पछाडिको वास्तविकता।
साथी सब, यी गाय खाए वाला हर्क साम्पाङ आइ गई जानकी मन्दिर में छिड़ के छोड़बे जे भी हालत में आई होता है। ले हम सब कहै छियै जय श्री राम के कसम सार के जे भी हालत में नहीं छिड़ देबे जाले पूरा नेपाल के आर्मियों के लाइन चला देखिए पुलिस आर्मी सब चलाइल है, लेकिन हम सब नहीं छिड़ देबे जानकी मंदिर में जे भी जाय आई हर सब अगर माइक के दूध पीने होते तो आई के देखते आई आ के आई हिंदू से आई बताबी ओकरा आई के जय श्री राम।
जानकी मन्दिर प्रवेश विवादमा हर्क साम्पाङले आफै खोले राज। आखिर के भयो त्यो दिन?
हाम्रो सांसद आरएन राईले विगतमा उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि, अब अहिले पनि 30 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ आजभन्दा 10-15 वर्ष पहिला अलि सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नुभएछ, त्यो स्कुलिङले गर्दा हो होइन। हरेक कुरा त स्कुलिङ हो। हाम्रो सानो नानीहरूलाई हामीले अमेरिका लग्यौँ भने ऊ इङ्ग्लिस बोल्ने हुन्छ, दिल्ली पुऱ्यायौँ भने हिन्दी बोल्ने हुन्छ, चाइनिज लग्यौँ भने ऊ त चाइनिज बोल्न थाल्छ भने जस्तो एभ्रिथिङ is schooling. उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर होइन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आरएन भाइ त्यो दलमा हुनुहुन्न है। सङ्गत गुणाको फल हुन्छ, सङ्गत गुणाको भइन्छ। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न थाल्छौँ, जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने जाँडै खान थाल्छौँ होइन। ए घुमी हिँड्ने मान्छेको होइन तपाईँको चाहिँ नि सङ्गत गऱ्यौँ भने हामी पनि घुमफिर मात्रै गर्छौँ। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ होइन। त्यो जेन्जी उमेरमा, सानो उमेरमा उहाँलाई कसले के बोल्न लगायो, के बोले होइन, उहाँ सुध्रिन पाउनुपर्छ, सुध्रिने अनुमति उहाँलाई दिनुपर्छ नेपाली समाजमा। उहाँले सांसदको रोस्टममै पनि उभिएर माफी माग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई कुन समयमा कसले के बोल्न लाग्यो भन्ने कुरालाई लिएर श्रम संस्कृतिलाई गाली गर्नु सर्वथा गलत हो। किनभने मैले अघि भने उहाँ अरूकै सङ्गतमा हुनुहुन्थ्यो, अरूकै भाषा बोल्नुहुन्थ्यो, अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, हर्क साम्पाङकै भाषा उहाँले बोल्नुपर्छ, बोलिराख्नु भएको छ। र त्यसलाई त्यत्रो ठुलो इस्यु नमान्नका लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो संस्कार के छ भने हामी उधौली उभौली मान्दाखेरि अथवा चाहिँ हामीले नयाँ वर्ष मान्दाखेरि हाम्रो अनिवार्य नितान्त गाईको मासु चाहिन्छ। अथवा यसले के भन्नुहुन्छ? र अर्को नम्बरमा यो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र हो कि हिन्दू राष्ट्र हो? हिन्दूको मन्दिरमा काट्नु हुँदैन, तर किराँतीको संस्कारले माग्यो उसले खाओस् न, के फरक भयो त? र अर्को नम्बरमा तपाईँले राष्ट्रिय जनावरको कुरा गर्नुभयो, के संसारमा राष्ट्रिय जनावर त कहीँ काटेको नकाटेको कुनै राष्ट्र छ? खारे मूल्य कति काम चाहिँ हेर्नुहोस्, मुसलमान राज्यमा उठ उनको चाहिँ उठ चाहिँ राष्ट्रिय जनावर हो, उनले तिनीहरूलाई काटेर खान्छ। र अर्को नम्बर धर्मनिरपेक्ष भइसकेपछि यो व्यवस्था फेरिसकेपछि त्यो हिजोको निरङ्कुश शासकले चलाएका ती प्रतीकहरू परिवर्तन गर्नुपर्छ कि पर्दैन?
हामी संरक्षण गर्छौँ हाम्रो जानकी मन्दिरको। कसैको बिर्ताको यो ताकत छैन कि हाम्रो जानकी मन्दिरमा पसिहाल्छ र हामी यसलाई च्यालेन्ज ठोकेर भन्छु, सिना ठोकेर भन्छु, यो हाम्रो हिन्दूको मन्दिर। हामीलाई उहाँ मन्दिरमा आउनु भइरहेको छ, ऊदेखि हामीलाई आपत्ति छैन। आपत्ति यो छ कि हाम्रो धर्मलाई जताभावी मजाक बनाइदिने अनि पछि राजनीति गर्नको लागि हाम्रो मन्दिर चाहियो, हाम्रो हिन्दू धर्म चाहियो। मन्दिरलाई आस्था भनेर मान्नु छ भने मान्नुहोस्, मान्नु छैन भने हाम्रो मन्दिरलाई राजनीति बनाउने प्रयास नगर्नु, न त हिन्दूहरूले जागिसकेको छ, भाग्नलाई पनि ठाउँ दिँदैनौँ हामी। जय श्री राम।
हर्क साम्पाङलाई मन्दिर प्रवेशमा रोक लगाएपछि समर्थकहरू आक्रोशित। जनकपुरमा चर्कियो बहस।
एकदम यसमा कसैलाई
मजाले मजाले। हामी यहाँको जनतासँग, यहाँको समुदायसँग कुनै पनि द्वन्द्व चाहेको छैनौँ।
चाहँदैन, हामी पनि चाहँदैन।
हामीले कुनै पनि द्वन्द्व चाहेको छैनौँ। सामाजिक सद्भाव भड्किने काम र यहाँको आम समुदायसँग मेरो दिवस राई।
एकछिन दाइ, तपाईँको शुभ नाम?
है त। हामी आम जनतासँग यहाँको लागि बहस गर्न, झैझगडा गर्न अथवा यहाँको सामाजिक सद्भावलाई भड्काउन आएका होइनौँ। एकैछिन सर, एकैछिन, यद्यपि एकैछिन सर, हामीले सुन्नुहोस् है, अधिकांश नेपालीले तपाईँको भूगोलले फरक होला, धर्मले फरक होला, जातिले फरक होला,
संविधानले त एक हो नि, संविधानले एक हो।
भाषाले फरक होला, एकदम संविधान त एक हो।
अनि संविधानले गाई खान पाउनुपर्छ भनेको छ, संविधानले भनेको छ,
अब फेरि म आफै पनि स्वयं राई भए पनि म छैन, जसले संविधानलाई मान्दैन यो देशको देशद्रोही हो।
संविधानले भनेको छ। अनि जसले संविधानलाई मान्दैन त्यसलाई कानुनले पनि किन समर्थन गर्नु?
मैले भने नि, जसले यो नेपालको संविधान मान्दैन यो देशको नागरिक होइन।
हर्क साम्पाङले मान्दैन, आर्यन राईले मान्दैन,
संविधान नमान्नु भनेको यो देशको देशद्रोही हो।
आङकान्छी शेर्पाले मान्दैन।
श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश बन्दैन र संस्कृतिको जडो र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन।
जानकी मन्दिरमा हर्क साम्पाङमाथि रोक किन? सामाजिक सञ्जालभरि उठ्यो प्रश्न।
जानकी मन्दिरमा विदेशी गोरा छालाहरू आउँदा 2-4 हजार टिप्स फाल्दा कसैले रोकटोक गर्दैन। हर्क साम्पाङ पास्टर आयो रे, पास्टर भएको भए मन्दिरमा छिर्छ, कदापि पनि छिर्दैन। छिरिहाल्यो भने पनि स्वागत गर्नुपर्छ। यस्तो यस्तो गतिविधिले गर्दा यो देशमा जातीय द्वन्द्व फैलिन सक्छ। बेलामै होस पुऱ्याउँ, सबै जाति धर्मलाई सम्मान गरौँ।
यो गधा यो चुतियाले गर्दाखेरि आज म बोल्न बाध्य भएँ कि भाइ त पनि हिन्दू होस्, म पनि हिन्दू हो, त जनकपुरको हिन्दू होस्, म हलेसी महादेवको हिन्दू हो यार। किन एकले अर्कालाई किन जाने प्रवेश निषेध गर्छ? किन देशलाई गृह युद्धमा जाने तिमीहरू जाने हाँक्न लगी खोजिरहेको छौ कि? तिमीहरूले चाहेको के हो भाइ? आफ्नो ठाउँमा बस, आफ्नो औकातमा बस। र आज हर्क साम्पाङलाई तैँले जाने किन रोक्न खोजिस्? भोलि बालेन हलेसी मन्दिर आउँदाखेरि के जाने उसले सहज वातावरणमा त्यो पूजाआजा गर्न सक्छ भन्ने सोचेको छस् भाइ तैँले? देशलाई गृह युद्धमा लाने, कसैलाई पनि कसैलाई जाने पूर्वदेखि पश्चिम महाकालीका मान्छेहरूलाई प्रवेश निषेध गर्ने दुष्प्रयास नगर भाइ।
जनकपुर घटनापछि हर्क साम्पाङको पहिलो प्रतिक्रिया, सबैलाई चकित पार्ने अभिव्यक्ति।
मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त। जीवनमा 5वटा स चाहिन्छ, सम्मान, सम्पत्ति, सन्तान, सुख र शान्ति। त्यो सम्मान होइन मैले बुझेको कारणले मलाई अपमान गर्ने मान्छेहरूलाई पनि मुरीमुरी सम्मान छ। मलाई अपमान जति नै अपमान गर्नुहोस्, मिडिया मार्फत म भनिरहेको छु, जति अपमान गर्नु न, यो नेपालमा सबैभन्दा धेरै गाली त मलाई त गर्छ त होइन। फुल रोप्छु गाली नै गर्छ, पार्क बनाउँछु गाली नै गर्छ, ए भिरमा यस्तो भित्ता यस्तो भिरमा पाइप तान्दै ल्याउँछु है, मुद्दा लगाइदिन्छ गाली गर्छ, दार्चुलामा गएर पुल थाप्छु गाली नै गर्छ, जहाँ जाँदा पनि गाली गर्छन्। ती सबै गालीलाई सहने मान्छे हो म। र म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ पनि मै जस्तो बन्नुपर्छ। किनभने तपाईँ भनेको मेरो विचारबाट होइन निर्दिष्ट प्रेरित भएर श्रम संस्कृतिमा जोडिनु हुँदैछ र तपाईँ श्रमदाता बन्न चाहनुहुन्छ। तपाईँलाई मैले लगाएकै जस्तो टी सर्ट दिएको छु, हामी बिचमा केही पनि फरक छैन भन्नु मतलब तपाईँ पनि मै जस्तो बन्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, अरूले गाली गर्यो भन्दैमा आफूले पनि गाली नै गर्नुपर्छ भनेर नसोच्नुहोस्। धन्यवाद भन्दा नमस्ते गर्नुहोस्, आफ्नो कर्म गरिरहनुहोस्।
हर्क साम्पाङलाई रोकिएको घटनापछि समर्थकहरूको आक्रोश, के भन्छन् स्थानीय?
हर्क साम्पाङ माननीय मेरो आदरणीय दाईको जुन तिमीहरूले आज बेइज्जती गरेको छौ, यो पुरै नेपाल अधिराजभरिको मूलवासीको बेइज्जती हो। पुरै हिन्दू सम्राट सेना, बवासीर सेना, तिमीहरू बवासीर सारे आम। तिमीहरूले जुन मसँग गरेको छस् दुर्व्यवहार, मेरो चरित्र हत्या गरेको छस् हिन्दू सम्राट सेना, र आज तैँले हर्क साम्पाङको तिमीहरूले व्यवहार जुन तरिकाले व्यवहार देखाइस् त्यसको किमत तिमीहरूलाई चुकाउनु पर्छ। म त चुप लागेर बस्दिनँ। बवासीर संगठन, हिन्दू सम्राट सेनाको जुन तिमीहरूले संगठन बनाएर जुन गन्दगी फैलाएको छस्, तिमीहरूको संगठन खारिज हुनुपर्छ। यो हिन्दू सम्राट सेनाको संगठन खारिज हुनुपर्छ। सबैजनाको एक बोली हुनुपर्छ। यिनीहरूले पुरै जातीय द्वन्द्व गराउने मान्छेहरू हुन्।
आज हर्क साम्पाङका कार्यकर्तालाई जनकपुरमा जुन व्यवहार भयो त्यो राम्रो व्यवहार भएन। हर्क साम्पाङ जाने कुरो रहेछ, रोक लगाएछ, त्यो राम्रो कुरो होइन। मन्दिर प्रवेश गर्नको लागि कसैलाई पनि रोक लाउनु उचित हुँदैन। यसले त समाज भड्काउने काम गर्छ। हाम्रो हिन्दू शास्त्र धर्म ग्रन्थमा काहीँ कसैलाई रोक्नु भन्ने कुरो छैन, जो पनि खुसीले प्रवेश गर्न पाउँछ। लो हर्क साम्पाङ पास्टरै भयो अरे, क्रिस्चियनै भयो अरे होइन, त्यो प्रमाणित कहाँ छ थाहा भएन। यदि हुनु भने पनि केही फरक पर्दैन मन्दिर छिर्दाखेरि। यदि क्रिस्चियनले चाहिँ हिन्दू धर्म मान्नेको मन्दिर छिर्ने नभएदेखि बेलायती राजकुमारलाई किन ढोगाउँदै लिएर हिँड्या? यी दुनियाँ पर्यटक आएर हाम्रा मन्दिर मन्दिर किन छिरेका विदेशीहरू आएर होइन, विदेशी पाहुनालाई किन हामी मन्दिर मन्दिर घुमाउँदै लिएर जान्छौँ? त्यो होइन। जसले जुन धर्म माने पनि एकअर्काको धर्मलाई सम्मान गर्ने हो। क्रिस्चियन मन्दिर छिर्न पाउँछ होइन, हिन्दू चर्च छिर्न पाउँछ, उता मस्जिद छिर्न पाइन्छ, सबैको सम्मान गर्नुपर्छ। यो खालको व्यवहार, यो धार्मिक यो हिंसा भड्काउने काम यो बन्द गरौँ, यो राम्रो कुरो भएन। म हिन्दू धर्म मान्ने व्यक्ति हुँ, तर यस्तो कुरो हुनु हुँदैन हो। यदि हाम्रो हिन्दू धर्मशास्त्रप्रति कसैले समाजमा भड्काउने खालको काम त्यस्तो खालको अभिव्यक्ति दिन्छ भने त्यसमा विरोध आपत्ति जनाउन पाइन्छ, तर यसरी कोही पनि व्यक्तिलाई धर्ममा त्यहाँ मन्दिर छिर्न रोक लाउनु हुँदैन। मन्दिर छिरेर आएपछि कस्ता कस्ता मान्छेहरूमा कस्तो कस्तो परिवर्तन भएको छ। जानकी मन्दिर गएर आइसकेपछि हर्क साम्पाङमा अझै राम्रो, अझै सुध्रित, अझै पोजिटिभ, हामीले चाहेको जस्तो पोजिटिभ कुराहरू आउने थियो कि भए किन रोक्या? राम मन्दिर छिरेपछि उहाँले हाम्रो हिन्दू धर्मको बारेमा पनि केही कुराहरू अझै राम्रो ल्याउनु हुने थियो कि के किन रोक्या? रोक्नु हुँदैन, किनकि मन्दिर, मस्जिद, चर्च भन्ने कुरो यो मानव जातिले बनाएको चिजहरू हुन्। त्यहाँ गएर दर्शन गर्ने ढोग्ने कुराहरू कहीँ रोक्नुपर्ने काम छैन। यो राम्रो भएन एउटा हिन्दू धर्म मान्ने व्यक्तिको हिसाबले गर्दाखेरि है।
आज जानकी मन्दिरको कुरा गर्दाखेरि यो पहेँलो लुगा लाउने एउटा यसो बाँदरमुखी अनुहार परेको ब्रदर हुनुहुँदो रहेछ। तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। म चाहिँ कुनै पनि पार्टीको मान्छे पनि होइन र म कुनै पनि धर्ममा विश्वास, धर्म यो धर्मले यो गर्छ त्यो धर्मले यो गर्छ भन्ने ठाउँमा पनि छुइनँ होइन। अलिकति एजुकेटेड हुनुपर्छ। र एउटा कुरा, मन्दिर भनेको के हो भने बनाइएको चौतारा हो, त्यहाँ जो पनि जान्छ बस्छ होइन। देउता त त्यो तिमीहरूको आत्मा, जो यो बाँदरको हात परेको यो ब्रदर छस् नि, तिमीहरूको चेली बेटीहरू रुएको आत्मा, त्यो आत्मालाई बरु राम्रोसँग नियाले हेर्ने गर। खुट्टा ढोगाउने आफ्नो के अरे स्वास्नीलाई, आफ्नो के अरे स्वास्नीलाई खुट्टा ढोगाउने, अनि मोज मस्ती गर्ने, अनि छोरी मान्छेलाई हेला गर्ने, अनि गाईको कुरा गर्छौ तिमीहरू फेरि। गाई, ल गाईको कुरा गर्छौ, गाईलाई नै बलात्कार गर्छौ, के गर्छौ त? गाई काटेर खाने तिमीहरू नै हो। मन्दिर कुन जुनसुकै ठाउँमा पवित्र राम्रो भनिन्छ नि होइन, त्यो एउटा बनाइएको चौतारा हो, मान्छेले बनाएको हो होइन। नत्र भने त्यो मन्दिरमा लु त्यो देउतै उठेर सबै कुरो गरोस् न त, छ त छैन। मान्छेले बनाएको मन्दिरलाई मान्छौ भने त्यो मान्छेलाई जिउँदो जलाएर एउटा दाइजो प्रथाले गर्दा जिउँदो मान्छेलाई मार्छौ भने तँ जस्तो, तिमीहरू जस्तो अपराधी कुकुरहरूलाई त तिमीहरूको मुखमा थुक्ने होइन कि तिमीहरूको जिब्रो निकालेर तिमीहरूको मुखमा हगिदिनुपर्छ। यस्तो लुगा लाउने पापी क्रूर अपराधीहरूलाई त थुक्का भन्न चाहन्छु। र यस्तै कुरा गर्ने हो भने रामबहादुर बमजन कहाँ छ? रामबहादुर बमजनलाई पक्रेको छ नि पुलिसले होइन, कहाँ छ? त्यसरी ध्यान गर्ने तिमीहरू भनेको, तँ भनेको यो के अरे पहेँलो लुगा लाउँदैमा के अरे सनातनी रे, यत्रको सनातनी, यस्ताको सनातनी, जो चाहिँ छोरी मान्छेको एब्युज गर्ने, छोरी मान्छेलाई हेला गर्ने, छोरी मान्छेमाथि अत्याचार गरेर छोरी मान्छे माथि नै खेलवट गर्ने, छोरी मान्छेको आत्मामाथि खेलेर मन्दिरको कुरा गर्ने र मन्दिरको राजा बन्ने तिमीहरूलाई त फुक्क भन्न चाहन्छु। धन्यवाद।
देश।